आदरणीय दर्शकवृन्द नमस्कार। नयाँ बहसको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म बाबुराम भुसाल। अहिले पछिल्लो दिनमा नेपालको राजनीतिक सरगर्मी अत्यन्तै बढेको छ। राजनीतिले यति धेरै आफ्नो क्षेत्र विस्तार गरेको, यसले शिक्षा, स्वास्थ्य कुनै क्षेत्रलाई पनि अछुतै छोडेको छैन। अझ भनौँ, पछिल्लो राजनीति त विद्रोही पक्ष र सत्ता पक्षको लडाइँको बीचबाट अगाडि बढिरहेको छ र यस्तो बेलामा शिक्षक, पत्रकार कोही पनि राज्यले छोडेको छैन, गिरफ्तार निरन्तर गरिरहेको छ र विद्रोही पक्षबाट पनि निरन्तर चेतावनीहरू आइरहेका छन्। अब हामी राज्यका कुनै पनि निकायमा रहेका मानिसहरूलाई हामीले पनि धरपकड गर्न सक्छौँ भन्ने किसिमका सङ्केतहरू आइरहेका छन्। यसले नेपालको राजनीति कता बढ्छ? आज हामीले नेपालको यो पछिल्लो विद्रोहको आगोमा लम्किरहेको राजनीतिले नेपालको शिक्षा क्षेत्रलाई के कस्तो असर पर्ला भन्ने विषयमा हामीले विशेष बहस गर्दैछौँ। हामीसँग हुनुहुन्छ घनश्याम पाठक। उहाँ विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको निकटस्थ शिक्षक सङ्गठन अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग आज हामीले विशेषतः दुईवटा विषयमा केन्द्रित रहेर बहस गर्दैछौँ। विप्लवले नेतृत्व गरेको पार्टीको शिक्षक सङ्गठनको अध्यक्ष भइरहँदा उहाँले के कस्तो अनुभूति गरिरहनु भएको छ र उहाँका तर्कहरू के छन्, उहाँहरू ठिक ठाउँमा हुनुहुन्छ र ठिक गर्दै हुनुहुन्छ भने उहाँहरूका तर्कहरू के हुन् र नेपालमा जुन संविधानमै समाजवाद उन्मुख प्रणाली भनेर राज्यले चाहिँ व्यवस्था गर्यो, त्यस अनुकूल त्यसको अनुरूपमा अहिले नेपालको शिक्षा प्रणाली अगाडि बढिरहेको छ कि छैन, यी दुईवटा मूल विषय र अरू केही सहायक विषयमा हामीले बहस गर्नेछौँ। मैले सुरुमा उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। घनश्याम सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
मैले त्यो पृष्ठभूमि जोड्दाखेरि भने मूलत अहिले नेपालको राजनीति यस्तो झाँगिएर गयो कि अब त राज्यले आफैले नियुक्त गरेका शिक्षकहरूलाई कार्यकक्षबाट, कोठाबाट, पढाइरहेको अवस्थाबाट अथवा घरबाट गिरफ्तार गरेर जेल पुर्याउने, हिरासत पुर्याउने परिस्थिति पैदा भयो। तपाईँहरूले त भन्नुहोला यो राज्यको दोष हो, तर तपाईँहरूको पनि त दोष हो नि, किनभने राज्यले तपाईँहरूलाई पढाउनको लागि नियुक्त गरे हो, तपाईँहरूलाई अनावश्यक राजनीति गर्नलाई नियुक्त गरे त होइन। के हुन्छ तपाईँको जवाफ?
अब पहिलो कुरा त तपाईँको सुरुवातमै चाहिँ पृष्ठभूमिमा भन्नुभयो, हाम्रो अखिल नेपाल शिक्षक सङ्गठन विप्लव निकट शिक्षक सङ्गठन भनेर जुन भन्नुभयो, यसको पृष्ठभूमि, यसको स्थापना कालमा यसको विधान प्रतिवेदन एक प्रकारको थियो र अखिल नेपाल शिक्षक सङ्गठनले आफ्नो ऐतिहासिक यात्राका क्रममा यसले अब धेरै घुम्ती र मोडहरू पार गर्दै आइपुग्यो र धेरै खालका अवसरवादको विरुद्धमा र शिक्षा क्षेत्रमा रहेका विकृति र विसङ्गतिको विरुद्धमा र पेसागत रूपमा राष्ट्रिय रूपमा शिक्षकहरूले बेहोर्न परेका अपमान र चाहिँ असुरक्षाका विषयमा आवाज बुलन्द गर्दै आइपुग्यो र क्रमशः मेरो नेतृत्वमा चाहिँ अखिल नेपाल शिक्षक सङ्गठन गठन भइसकेपछि म एउटा राज्यबाट भनौँ न तलब खाने मान्छे, हामी यस्तै देशभरि छरिएका राज्य कोषबाट तलब खाने शिक्षण पेसामा आबद्ध भएका शिक्षक कर्मचारीहरूलाई एउटा जसले परिवर्तनको पक्षमा वकालत गर्छ, पेसागत हक हितका विषयमा आवाज उठाउँछ, उहाँहरूसँग सहकार्य गर्ने गरिकन यो नेपाल सरकारको श्रम मन्त्रालयमा दर्ता भएर यहाँको संविधान, यहाँको ऐन कानुनलाई पालना गरेर भनौँ न पेसागत हकहित र अधिकारका लागि, ट्रेड युनियन अधिकारका लागि स्थापित सङ्गठन हो। यहाँभित्र रहेका सङ्गठनका सदस्यहरू, पदाधिकारीहरू कोही कोहीसँग चाहिँ नजिक हुन सक्छ, तर सिङ्गो सङ्गठनलाई त्यस किसिमले जुन तपाईँले व्याख्या गर्नुभयो त्यो व्याख्या गर्दाखेरि त्यो एउटा अन्तर्विरोध पैदा हुन्छ। यो एकातिर नेपाल सरकारको शिक्षा के अरे श्रम मन्त्रालयमा दर्ता भएर 339 नम्बरको दर्ता प्रमाणपत्र प्राप्त गरेर बसेको सङ्गठन, अर्कोतिर यसलाई कुनै एउटा पार्टीसँग निकट भनेर चाहिँ व्याख्या गरिरहँदा यसले कन्ट्रोभर्सियल अथवा एउटा चाहिँ विरोधाभासपूर्ण चाहिँ अवस्थाको सिर्जना गर्छ।
त्यसो भए अखिल नेपाल शिक्षक सङ्गठन चाहिँ विप्लव नेतृत्वको नेकपाको आङ्गिक सङ्गठन होइन, आदेश।
यो जनवर्गीय सङ्गठन होइन। यो मैले तपाईँलाई पहिलो कुरा चाहिँ स्पष्ट गर्न चाहन्छु। कुनै पनि राजनीतिक दलका आफ्ना जनवर्गीय सङ्गठनहरू हुन्छन्। यो पेसागत, नितान्त पेसागत सङ्गठन हो। यो चाहिँ जनवर्गीय सङ्गठन रूपमा हामीले यसलाई लिएका छैनौँ। त्यस कारणले यो पेसागत सङ्गठनलाई कर्मचारीका आफ्ना सङ्गठनहरू छन्, उहाँहरूको पनि पेसागत सङ्गठन हो। हामीसँग चाहिँ आबद्ध शिक्षकहरू पनि के हुन् त पेसागत सङ्गठन हो। पेसागत पेसामा रहेर ट्रेड युनियन अधिकारको प्रयोग गर्नका लागि वैधानिक रूपमा स्थापित सङ्गठन हो। त्यस कारणले यसलाई यो वा ऊ यहाँभित्र रहेका सदस्यहरू कोहीसँग नजिक हुने कुरा त्यो अपराध होइन। विचारमा कोही कोहीसँग राख्नु उनीहरूको चाहिँ अपराध होइन। विचार राख्न पाउने संविधान सम्मत चाहिँ अधिकारका कुरा हुन्। यसले वैधानिक ढङ्गका र कानुन अन्तर्गत रहेर आफ्नो पेसागत आन्दोलनलाई उठान गर्ने एउटा चाहिँ सङ्गठन हो। यस किसिमले चाहिँ व्याख्या गरेर धेरै एउटा प्रयत्न भइरहेछ। यसलाई घचेटेरै अखिल नेपाल शिक्षक सङ्गठनलाई धकेलेरै चाहिँ एउटा चाहिँ प्रतिबन्धित पार्टीसँग सरकार बनाएर यसका सदस्यहरूलाई देशव्यापी रूपमा चाहिँ गिरफ्तार गराएर एकातिर प्रहरी प्रशासन लगाएर आत्मबल गिराइदिने, अर्कोतिर चाहिँ राजनीतिक ढङ्गले उनीहरूलाई चाहिँ एउटा चाहिँ भनौँ न आत्मसमर्पण गराउने यो खालको खेल देशव्यापी रूपमा चलिरहेको छ।
तर सिन हेर्दा कस्तो देखिन्छ भने अरू सङ्गठनहरू पनि छन्, शिक्षकहरूको पेसागत होइन हकहितको निम्ति काम गर्ने अन्य सङ्घ सङ्गठनहरू पनि छन्।
छन् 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 छन्।
ती सङ्गठनको कुनै पनि व्यक्तिहरू चाहिँ यो किसिमको मुद्दा अथवा यो किसिमको शङ्काको आधारमा चाहिँ अब धरपकड नहुने, गिरफ्तार नहुने, तर अखिल नेपाल शिक्षक सङ्गठनकै अब आबद्ध यसकै सदस्यहरू चाहिँ किन भइरहेछन् त अहिले?
यसको मतलब हाम्रो प्रशासनिक ढङ्गले पनि नयाँ ढङ्गले सोच्न सकेन। हाम्रो राज्य व्यवस्थामा परिवर्तन भयो भनेर राजनीतिक ढङ्गले परिवर्तन भयो भनेर भनियो, तर संस्कार र प्रवृत्ति पटक्कै चेन्ज भएको छैन। म पञ्चायतकालदेखि अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउँदै आएँ। पञ्चायतकालदेखि नै चाहिँ प्रहरी प्रशासनको चाहिँ भनौँ न तत्कालीन रूपमा चाहिँ भनौँ न आन्दोलनमा सरिक हुँदाखेरि धेरै पटक जेल नेल खाएँ। बहुदल आइसकेपछि पनि मैले धेरै पटक जेल नेल खाएँ र गणतन्त्र आइसकेपछि पनि यो धेरै किसिमले चाहिँ यातना दिने, धेरै किसिमले चाहिँ मानसिक तनाव दिने यो कामहरू भएर कैयौँ पटक म हिरासत पर्नु पर्यो। मैले के त्यो आफ्नो कार्यकालमा अथवा आफ्नो जीवन उसमै चाहिँ हेर्छु, पञ्चायतकालमा एउटा राजनीतिक संस्कार थियो, गिरफ्तार गरेर लिएर गइन्थ्यो। पञ्चहरू चाहिँ यस्तो निष्ठावान शिक्षक, यस्तो चाहिँ एउटा चाहिँ आफ्नो पेसाप्रति समर्पित शिक्षकहरूलाई हामी गिरफ्तार गरेर लिएर आएर हामी पञ्चहरूले गाउँमा गएर कसरी राजनीति गर्ने, यसलाई छोडिदेऊ भनेर पञ्चहरू जान्थे हामीलाई छुटाउनका लागि। मलाई अनौठो लाग्छ। अब त्यही चाहिँ बहुदल कालमा आइसकेपछि बहुदल आयो, प्रजातन्त्र आयो, अब त बोल्न पाइन्छ, यो पाइन्छ भनेर ठुलो चाहिँ एउटा चाहिँ हर्ष उल्लास मनाइयो। तर त्यति बेला पनि हामी त्यही किसिमको शिकार बन्न पर्यो। अहिले गणतन्त्र आइसकेपछि त अझ धेरै चाहिँ फराकिलो भयौँ हामी, धेरै आफ्ना सोच विचारहरू राख्न पाइयो भन्ने सोचियो।
तपाईँहरू र राज्य बिचको अन्तर्विरोधलाई अझ यसरी केलाउँ। अहिले तपाईँले नेतृत्व गर्नुभएको कालिका मानव ज्ञान माध्यमिक विद्यालय, त्यसको शैक्षिक पर्फर्मेन्सेस सबै कुराहरूलाई हेर्दाखेरि अब त्यो राष्ट्रले गौरव गर्ने खालकै छ।
मावि हजुर
अब त्यो सत्य कुरा भन्नु पर्यो सबैले।
छ छ
एकातिर तपाईँले राम्रो काम गर्नुभयो भनेर तपाईँले अहिले जनसेवा श्री पदक पनि राष्ट्रपतिबाट तपाईँले पदक प्राप्त गर्नु, तपाईँ अवार्डेड टिचर हो होइन?
प्रबल जनसेवाश्री पदक प्राप्त ओहो हो, राज्यबाट सम्मानित टिचर
एकातिर अवार्डेड टिचर हो, तर तपाईँले यो क्यामेराको अगाडि त भन्नुहुन्छ कि भन्नुहुन्न, तर अहिले तपाईँ चाहिँ यसो कहीँ कतै चाहिँ लुकीछिपी हिँड्नुपर्ने हो कि भन्ने त आशंका र त्रासको बिचबाट हिँडिरहनु पर्ने शिक्षक पनि हो।
हो।
त्यो पुरस्कृत शिक्षक र अर्को लुकीछिपी हिँड्नुपर्ने अवस्थाको शिक्षक, यसको पछाडि तपाईँले के गल्ती गर्नुभयो जस्तो फिल हुन्छ?
पहिलो कुरा मैले फेरि पनि तपाईँलाई भन्छु, हाम्रो राजनीतिक परिवर्तन पछिको हाम्रो आचरण, हाम्रो सोच, हाम्रो विचार र हाम्रो चाहिँ ऊ चाहिँ संस्कारमा परिवर्तन आएन, हाम्रो सोचाइमै परिवर्तन आएन। हाम्रो त्यो परिवर्तन नआएको क्षेत्र कुन कुन भनेर हेर्दै जाने भने मैले हरेक क्षेत्रमा देख्छु, प्रशासनिक मान्छेहरू, राजनीतिक मान्छेहरू, शैक्षिक मान्छेहरू, स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेहरू, पत्रकारिता क्षेत्रमा काम गर्ने मान्छेहरू, हामी के छौँ त भन्दाखेरि अत्यन्तै न्यारो, अत्यन्तै साँगुरो र अत्यन्तै चाहिँ एउटा चाहिँ टुक्रे उत्पादन प्रणालीले सिर्जना गरेको टुक्रिए चाहिँ सोचाइ र विचारमा हामी केन्द्रित छौँ। हामी ब्रोडली किसिमले अलिक फराकिलो भएर सोच्न नसक्ने अवस्थामा हामी यो सामाजिक चाहिँ परिवेशमा यो चाहिँ हामीले पाइरहेछौँ। वास्तवमा मेरै विषयमा भन्नुहुन्छ भने म अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय अध्यक्ष, म मेरो कुनै पनि कुन जुनसुकै राजनीतिक दलसँग पनि मेरो असाध्यै चाहिँ घनिष्ठ सम्बन्ध छ, लिडरहरूसँग पनि असाध्यै घनिष्ठ सम्बन्ध छ। मलाई कता कता मलाई राम्रो काम गरेको भनेर राज्यले पुरस्कृत गर्यो, गर्ने भनेर घोषणा गर्यो। घोषणा गरिसकेपछि एक किसिमको हर्ष उल्लास चाहिँ भयो, सबैतिरबाट स्याबास हाई हाई पाएँ। किनभने मैले गरेको राम्रो काम, मैले गरेको एउटा चाहिँ सामुदायिक विद्यालयलाई सुधार गर्न सकिन्छ भन्ने कुरा मेरो जीवन पद्धतिमा मैले प्रमाणित गरेर देखाएको थिएँ। मलाई राज्यले कदर गर्यो, म असाध्यै खुसी भएँ। पछिल्लो चरणमा मलाई चाहिँ एवार्ड प्रदान गर्ने बेलामा धेरै कन्ट्रोभर्सियल कुराहरू आए। यो चाहिँ फलानाको नजिकको, फलानाको यो अखिल नेपाल शिक्षक सङ्गठनको अध्यक्ष यसलाई दिनुहुन्न, यहाँ त्यहाँ धेरै चर्चा परिचर्चा भए। तर पनि यहाँ पनि अलिकति सत्य बोल्ने, साँचो बोल्ने र कमसेकम विचारका आधारमा कसैलाई पनि पक्षपात गर्नुहुन्न भन्ने तबका पनि हाम्रो समाजमा छ भन्ने मैले अनुभूति गरेको छु। किनभने राष्ट्रपति कार्यालयले मलाई चाहिँ अब भनौँ न सम्मानीय राष्ट्रपतिले नै मलाई चाहिँ 1 गते त्यो प्रबल जनसेवाश्री पदकबाट मलाई सम्मानित गर्नुभएको छ। म राष्ट्रपति कार्यालयप्रति म असाध्यै चाहिँ अनुग्रही नै छु। उहाँले मेरो कामको सराहना गर्नुभएको छ। त्यस कारणले अब कामको मूल्याङ्कन गर्ने हिसाबले यो चाहिँ नि भएको छ भने अर्को तपाईँले भने जस्तै प्रशासनिक ढङ्गले मेरो विद्यालयमा प्रहरी भ्यान पुगेर मलाई खोजिरहेको अवस्था, अनि कहाँ छ, किन गइरहेछ, कहाँ गइरहेछ भन्ने चाहिँ यो चर्चा गर्ने कुरा, यो कुराले फेरि कता कता यो किन यस्तो गरिरहेछ, म त आखिर आफ्नो विद्यालयमा सबभन्दा अहिले म काठमाडौँमा किन आएँ भन्दाखेरि शिक्षा मन्त्रालयले आयोजना गरेको सार्वजनिक शिक्षाको सुधारको एउटा अभियान, त्यसको राष्ट्रिय सम्मेलन छ। त्यो सम्मेलनमा मेरो विद्यालयको विषयमा मैले प्रेजेन्टेसन गर्नुपर्ने थियो। मलाई निमन्त्रणा गयो, म आएँ। मैले हिजो बोर्डेमा, सानो ठिमीको बोर्डेमा मैले चाहिँ त्यो कृषि विकास ब्याङ्कको सभा हलमा मैले हिजो चाहिँ प्रेजेन्टेसन गरेँ। त्यहाँ पनि मेरा चाहिँ विचारहरू मैले त्यहाँ राखेँ। किनभने म एउटा शिक्षकको हिसाबले म एउटा चिन्ता मलाई के छ त भन्दाखेरि नेपालमा नयाँ ढङ्गले सोच्ने, नयाँ ढङ्गले काम गर्ने र नयाँ परिवेशमा नयाँ चाहिँ योजनासहित अगाडि बढ्ने दिन कहिले आउला? यो आउँदै उही परम्परागतै छ, सोचाइ परम्परागत छ, मान्छेको बानी व्यवहार सबै चाहिँ परम्परागत छ। अनि नयाँ ढङ्गले काम गर्ने कुरालाई सर्लक्क चाहिँ स्वीकार गर्ने, त्यसलाई चाहिँ अलिकति चाहिँ त्यसलाई चाहिँ प्रशय गर्ने यो कुराको अत्यन्तै कमी छ। यो मैले चाहिँ महसुस गरिरहेको छु। र अहिले मलाई लाग्छ म चाहिँ केन्द्रीय अध्यक्ष राष्ट्रपतिबाट सम्मानित भइरहँदा मेरा जिल्ला स्तरका अध्यक्षहरू नियुक्ति बुझ्न आउँदाखेरि गिरफ्तारमा परिरहनु भएको छ। यो मैले धेरै ठाउँमा मैले उठाएँ। मैले मन्त्रीज्यूसँग नै कुराकानी गरेको छु, प्रशासनिक मान्छेहरूसँग नै कुराकानी गरेको छु, किन यस्तो गर्नुहुन्छ?
सरलाई मैले अलिकति यहाँ सहज बनाइदिन्छु, जस्तो यसलाई अझ अलिकति प्रश्न पारौँ। एकातिर यही सङ्गठनको केन्द्रीय अध्यक्ष पुरस्कृत छ, अर्कोतर्फ शिक्षकहरू जसलाई चाहिँ यो सङ्गठनले नेतृत्व गरिरहेको छ उनीहरू चाहिँ नियुक्ति बुझ्न आउँदाखेरि पनि पक्राउमा परिरहेछ।
सम्मानित छ, गिरफ्तार परिरहेछ।
यसको जुन अन्तर्विरोध छ नि, यसको ठ्याक्कै दोष भनौँ न, त्यो गिरफ्तार गर्ने दोष कसको र पुरस्कृत गर्ने पाटोको त्यसको जिम्मेवारी अथवा त्यसको जो अनरसिप चाहिँ कसले लिने? आखिर राज्य त एउटै हो, सत्ता त एउटै हो, त्यसलाई अझ क्लियर पारिदिनुहोस् न।
मलाई के लाग्छ भनेपछि हाम्रो राजनीतिक लिडरहरूमा हामीले जति आशा गऱ्यौँ त्यो आशा गरे अनुसारको उहाँहरूले क्षमता प्रदर्शन गर्न सक्नु भएन। किनभने हिजो पनि दमनले, अत्याचारले, अन्यायले उहाँहरूलाई चाहिँ प्रहरी प्रशासनले, जेल नेलले कोही विचारलाई छेकेन। अहिले पनि त्यसबाट सम्भव छैन। त्यसरी चाहिँ जानु हुँदैन। हरेक कुरा संवाद, हरेक कुरा चाहिँ संवादबाट समाधान हुन सक्छ। अहिलेको युग, अहिले चाहिँ विचार, बहस, तर्क, क्षमता यी आदिले हरेक कुरालाई चाहिँ के भन्छ मोटिभेट गर्न सकिन्छ। मैले अहिले पनि भन्छु कि सरकारले शिक्षकहरूमाथिको यो जुन खालको धरपकड मैले चाहिँ सुनिरहेको छु, देखिरहेको छु। मैले बेला बेलामा मैले वक्तव्य निकालेको छु, कुराकानी गरेको छु। ए बाबा, कोही राज्यको विरुद्धमा बम गोला बारुद लिएर हिँडेको छ, त्यसको विद्रोही हो भने त्यसमा हामी बोल्दैनौँ, हामी बोल्दैनौँ। त्यो राजनीतिक पार्टीले अथवा सरकारले गर्ने कुरा हो। तर एउटा शिक्षक एउटा नियुक्ति बुझ्न आउँदाखेरि आफ्नो चाहिँ निरीक्षक भएर परीक्षामा खटिरहेको अवस्थामा भनौँ न अनुगमनको क्रममा अनुगमन सरकारले खटाएर अनुगमनमा गइरहेको अवस्थामा विद्यालयबाटै गिरफ्तार हुने जुन चाहिँ प्रचलन छ त्यो पुरानो पञ्चायतकालीन संस्कारलाई उछिनेर अगाडि बढिरहेको अवस्था हो।
यसको मतलब अहिलेको वर्तमान विद्यमान जुन राजनीतिक अवस्था व्यवस्था छ र यसलाई लिड गरेका नेताहरू र दलहरू छन्, यिनीहरूले एउटा परिवर्तनकामी सोचलाई आत्मसात गर्न सकेनन्।
छन्, सकेन।
यदि तपाईँको त्यो निष्कर्ष हो भने तपाईँलाई मैले अर्को दसी दिन सक्छु यहाँनिर।
हो।
जस्तै तपाईँ लगायत तपाईँ हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन, धेरैजसो तपाईँको सङ्गठनमा भएका शिक्षकहरू विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका सदस्यहरू छन् र त्यो पार्टी आज राज्यबाट प्रतिबन्धित छ।
छन्, प्रतिबन्धित छ।
प्रतिबन्धित पार्टीका सदस्यहरू शिक्षक होस्, पत्रकार होस्, इन्जिनियर, डाक्टर जोसुकै होस्, आखिर त्यो त पार्टीको लाइनमा छ। पार्टीले हिंसात्मक आन्दोलन अगाडि बढाइरहेको छ। अस्ति भर्खर अब त्यहाँ नखुको चाहिँ एनसेल टावरमा हमला गर्यो भनिसकेपछि यस किसिमका गतिविधि गर्ने पार्टीको सदस्य भइसकेपछि म शिक्षक हुँ, मलाई गिरफ्तार गर्न पाउँदैनस् भन्ने राजनीतिक इमान्दारिता हो?
पहिलो कुरा राज्यले, हाम्रो गृहमन्त्रीले भन्नुभएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ, हामीले पार्टीलाई प्रतिबन्ध गरेका होइन, उसका गतिविधिलाई प्रतिबन्ध लगाइएको हो भन्ने चाहिँ तर्क उहाँहरूको छ। पार्टी कुनै पनि पार्टीमाथि प्रतिबन्ध नलगाउने त उनै चाहिँ के अरे संविधानमै चाहिँ व्यवस्था छ। उहाँहरूले त्यो गतिविधिमा लाग्ने, गतिविधिमा चाहिँ संलग्न मान्छेलाई गिरफ्तार गर्ने, त्यसलाई प्रतिबन्ध गरिएको हो भने मैले पनि के भन्छु त भन्दा शिक्षकहरू त्यस्ता गतिविधिमा भएर त्यो गतिविधिमै लागेर हिँडेको गिरफ्तार गरेको भए मलाई भन्नु छैन, त्यो सरकारको आफ्नो चाहिँ दायित्व हो, त्यो पुरा गर्छ। तर त्यसले विचार राख्यो होइन, आफ्नो सोच होइन भनौँ न आफ्नो सोच राख्यो, त्यो विचारलाई ठिक भन्यो, यो विचारलाई गलत भन्यो भन्ने आधारमा शिक्षकहरू गिरफ्तार गर्ने होइन, त्यो गिरफ्तार गर्न पाइँदैन। मैले त्यो पनि भन्छु, यदि त्यो गरियो भने पनि त्यसले अर्को विद्रोह जन्माउँछ, त्यसले चाहिँ राम्रो गर्दैन। त्यस कारणले मैले अब म चाहिँ सरकारको एउटा चाहिँ भनौँ न एउटा चाहिँ जिम्मेवार चाहिँ एउटा चाहिँ भनौँ न शिक्षा क्षेत्रको एउटा लिडिङ पर्सनालिटी हो मेरो। मलाई चाहिँ सरकारले त्यस किसिमले चाहिँ सम्मान गरेको मान्छे छ। मैले राज्यको कानुन, राज्यको ऐन, राज्यको ऊ चाहिँ मान्नुपर्ने मेरो चाहिँ दायित्व। मैले मान्दिनँ भने मैले त जागिरबाट म निस्कनुपर्छ, जागिरबाट निस्केर मैले ती अन्य गर्दैन। तर अहिले त हामी अखिल नेपाल शिक्षक सङ्गठन त के भनिरहेछ भन्नुहोस् त, सबभन्दा राज्यलाई सपोर्ट गर्ने, राज्यको चाहिँ त्यसले त भनौँ न एउटा चाहिँ योजनामा चाहिँ अगाडि बढ्ने काम त अखिल नेपाल शिक्षक सङ्गठनले गरिरहेछ। आफू मोडेल बन, आफू नमुना बन र आफूले पढाउने विद्यालयलाई नमुना बनाऊ भन्ने हाम्रो नारा छ, हाम्रो स्लोगन छ। हामीले त्यो भनेका छौँ। त्यो हामी आफू मोडेल बनेर हामीले पढाउने विद्यालयलाई मोडेल बनायौँ भने त्यसको सहयोग कसलाई पुग्छ?
यो त सबैले मानिसके। तपाईँ त सेलिब्रेटी भइसक्नु भएको छ। जस्तै पूर्वदेखि पश्चिमसम्मका धेरै विद्यालयहरू तपाईँको स्कुल चाहिँ निरीक्षण गर्न, के अरे त्यहाँको चाहिँ अवलोकन गर्न होइन, एउटा एज अ टुरिस्ट मान्छेहरू जान थाले।
पुग्नुहुन्छ। थाले।
अब हामीले पनि समाचार लेख्यौँ, धेरै पत्रकारहरूले पनि लेखिरहेछन्, यो त स्थापित सत्य जस्तै भइसक्यो।
लेख्नु भएको छ, भइसक्यो।
तर आज हामीलाई हाम्रा आम दर्शकवृन्दहरूले चाहिँ के खोजिरहनु भएको छ भने पार्टी भूमिगत भइरहेको अवस्थामा पार्टीका नेताहरू जो चाहिँ तपाईँले आस्था राख्नुहुन्छ भन्ने मान्छेहरूले त्यो भन्छन्। अब तपाईँ आस्था राख्नुहुन्छ राख्नुहुन्न म भन्दिनँ त्यो कुरा होइन। यो पार्टीले ठिक गरेछ अथवा बेठिक गरेछ भन्ने विषयमा अखिल नेपाल शिक्षक सङ्गठनको अध्यक्ष घनश्याम पाठकले के भन्लान् भनेर उहाँहरूले चाहिँ तपाईँलाई हेरिरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
हेर्नु भएको छ। होइन, मैले त के भन्छु भने अहिलेको जुन चाहिँ नि नेपाल सरकारले चाहिँ नि जुन नेकपालाई चाहिँ जुन चाहिँ नि यसलाई प्रतिबन्धित गरिएको कुराहरू गरिएको छ, पहिलो कुरा त पार्टीलाई प्रतिबन्ध लगाउने होइन, पार्टीलाई प्रतिबन्ध लगाउने व्यवस्था छैन संविधानमा, त्यो गराउनु हुँदैन। र उहाँका गतिविधिमाथि चाहिँ जुन कन्ट्रोल गर्ने कुराकानी गरिएको छ त्यो राज्यको आफ्नो कुरा हो। तर त्यो उहाँले चाहिँ एनसेलले कर तिरेन तिर भन्ने कुरा त उहाँको विद्यार्थी सङ्गठनले, अहिलेको सत्ताधारी पार्टीको विद्यार्थी सङ्गठनले आवाज उठाइरहेछ, विद्यार्थीले सिम पोलेर हिँडिरहेछ। अनि त्यो कुरालाई चाहिँ के हामीले चाहिँ शिक्षकहरूले एनसेलले कर तिर्नुपर्छ भनेर नेकपाले त्यो ठिक गर्यो भन्न नपाइने, त्यो भन्न पाइँदैन हामीले। म त यो देशको अग्र नागरिक हो, अलि सचेत नागरिक हो, सचेत नागरिकले त्यो बोल्न नपाइने, त्यो हुन सक्दैन है। मान्छे दलालहरूले हाम्रो देश दलालीकरणमा फसाए, सीमा मिचियो, अनि त्यसपछि गएर चाहिँ यहाँको चाहिँ राष्ट्रियतामाथि धावा बोलिएको बोलै छ, हाम्रो कल्चर संस्कृतिमाथि हस्तक्षेप भएको छ, हाम्रो परम्परामाथि हस्तक्षेप भएको छ, हाम्रो समाजमा विकृति र विसङ्गतिहरू भित्राउने काम गरेका छन्, विदेशीहरूको चलखेल एउटा क्रीडा स्थल बन्यो भनेर आवाज उठाउने कुरा कसैले गर्छ भने त्यसलाई ठिक गर्यो भनेर भन्न नपाइने। त्यो गर्यो भन्दैमा चाहिँ हामी चाहिँ के हुन्छौँ, अब हामी चाहिँ विद्रोही हुन्छौँ। म त सचेत नागरिकका हिसाबले मैले त बोल्छु।
लोकतन्त्रमा त्यो अधिकार रहन्छ,
त्यो अधिकार रहन्छ र मैले त्यो चाहिँ जुनसुकै चाहिँ अवस्था मैले बेहोर्न परे पनि त्यो भन्न म छोड्दिनँ।
त्यसलाई नेपालको संविधानले विचार तथा अभिव्यक्तिको स्वतन्त्रता भनेर मौलिक हकको रूपमा दिएको छ।
हकरै रूपमा छ। म त पढे लेखेको अलिकति चाहिँ संविधानलाई अध्ययन गरेको अलिअलि हेरेको मान्छे, मेरा अधिकार यिनी हुन्, मेरा कर्तव्य हुन्। मैले कहिल्यै पनि अधिकारको मात्रै कुराकानी गरिनँ। मैले राज्यलाई निर्वाह गर्नुपर्ने कर्तव्य मैले पुरा गरेर मात्रै मैले के गरिरहेको छु, मेरा आवाजहरू उठाएको छु, मेरा अधिकारको खोजी गरिरहेको छु।
तर ती आवाजहरूलाई दमन गर्ने काम भइरहेछ अहिले।
दमन गर्ने काम भएको छ, दमन गर्ने चाहिँ प्रयत्नहरू भइरहेछ। अधिकांश चाहिँ शिक्षकहरूमाथिको चाहिँ जुन धरपकड देख्दाखेरि मलाई लाग्छ हामी कुन चाहिँ युगबाट कुन युगमा प्रवेश गर्दैछौँ। साँच्चै नै हामीले एकदम एउटा समाजवादी व्यवस्था अत्यन्तै एउटा चाहिँ शान्त र सुव्यवस्थित चाहिँ अत्यन्तै सम्पन्न र अत्यन्तै चाहिँ एउटा चाहिँ सुव्यवस्थाभित्र प्रवेश गऱ्यौँ। अत्यन्तै शान्ति एउटा चाहिँ अब चाहिँ हाम्रो देश चाहिँ समाजवादमा उन्मुख भयो भनेर मैले चाहिँ कल्पना गरिरहेका अवस्थामा यी घटनाहरू सबैले के गरिदिएको छ त भन्दा ती सबै सपनाहरूलाई चकनाचुर पारिदिएको छ। यसरी हुन सक्दैन। समाजवादभित्र पनि हामीलाई अहिले एउटा सत्ताधारी पार्टीको अध्यक्ष हुनुहुन्छ प्रचण्डले हामीलाई सिकाएको के हो, समाजवादभित्र पनि वर्ग सङ्घर्ष हुन्छ। त्यहाँ वर्ग सङ्घर्षले फेरि त्यो चाहिँ के भन्छ साम्यवादमा पुग्ने चाहिँ बाटो तय गर्छ। उहाँहरूले सिकाउनु भएको त्यही हो। समाजभित्र आउने यस खालका अन्तर्विरोधलाई सहजता एउटा बौद्धिकतापूर्वक ढङ्गले त्यो नेतृत्वले समाधान गर्ने तर्फभन्दा त्यसलाई डोमिनेट गरेर दमन गरेर त्यसलाई चाहिँ सिद्धाउने खालको चाहिँ प्रयत्न चाहिँ गरियो भने त्यसले राम्रो गर्दैन। त्यो उहाँले सिकाएको, हिजो सिकाएको, उहाँले हामीलाई देखाएका बाटोभन्दा विपरीत कतै आफै त जानु भएन।
अब अलिकति शिक्षाको विषयमा छलफल गरौँ।
एकदम
जुन त्यो यो पछिल्लो हप्ता अहिले भर्नाको चाहिँ नि असार 15 चलिरहेछ।
चलिरहेको छ।
काठमाडौँका दर्जनौँ विद्यालयहरूमा म पनि पुगेँ, ठुलादेखि सानासम्म। साना पनि भर्ना शुल्कको विषयमा अलि मोटाएछन्, 11-12 हजार 15 हजार भन्दा तल सानोमा पनि भर्ना शुल्क छैन र माथि त 80-90 हजार 1 लाखसम्म पनि भेटियो एक कक्षाको बच्चाको लागि, दुई कक्षाको बच्चाको लागि, होइन?
ए अँ छैन लाइक छ।
अब हामीले लेखी पनि रहेछौँ, बोली पनि रहेछौँ, होइन?
हजुर हो
यो समाजवाद उन्मुख व्यवस्था भनेर भनिएको छ नि, हुन त तपाईँहरूले भनिरहनु भएको छ। अब यसले चाहिँ नेपालको शिक्षा क्षेत्रमा भएको अन्तर्विरोधलाई हल गरेन, यो संविधानको यो प्रावधान अथवा यो राजनीतिक व्यवस्थाले गरेन भनेर भनिरहनु भएको छ।
भनिरहेको छु।
तर आज हेर्नुहोस् त, धेरै पैसा धेरै शिक्षा, थोरै पैसा थोरै शिक्षा, छैन पैसा छैन शिक्षा भन्ने स्थिति भयो। सार्वजनिक शिक्षा डामाडोल भइरहेछ देशमा, निजी दोकानहरू दिन प्रतिदिन बढिरहेका छन्। अब तपाईँ पनि यही नै भन्नुहुन्छ मैले जे भनिरहेको छु, तपाईँसँग मैले अर्को यसको जवाब कसरी खोज्छु भने, आखिर तपाईँहरूले यो व्यवस्थालाई अथवा यो शिक्षामा भएका विकृति विसङ्गतिलाई हल गर्नको लागि गर्नु चाहिँ के भयो त?
भन्नुहोस्। अब यसको मतलब मैले यसो भनौँ तपाईँलाई, यो पहिलो कुरा स्पष्ट पार्नुपर्ने कुरा तपाईँको व्याख्या र विश्लेषणबाट स्पष्ट भएको छ। यो समाजवाद उन्मुख व्यवस्था भनेर जुन भनिएको छ, जुन चाहिँ प्रचार गरिएको छ, व्यवहारिक रूपमा उहाँहरूको व्यवहारिक क्रियाकलापले त्यसलाई खण्डन आफै गरिरहेछ। अब त्यसलाई मैले अरू केही नभनौँ, खण्डन आफै व्यवहारले गरिरहेछ। काहीँ समाजवादमा छैन पैसा छैन शिक्षा हुन्छ, जसो धेरै पैसा धेरै शिक्षा हुन्छ समाजवादभित्र। समाजवादको व्याख्या त्यही हो, विश्लेषण त्यही हो, थोरै पैसा थोरै शिक्षा हुन्छ। यही कुराले उहाँहरूको त्यो समाजवादलाई खण्डन गरिरहेछ। अब त्यसलाई मैले धेरै कुरा गर्न चाहन्न, तर फेरि यो म आफूले नेतृत्व गरेको सङ्गठनले राष्ट्रिय रूपमा एउटा अभियान चलाइरहेको छ कि शिक्षक आफू मोडेल बन, नमुना बन र आफ्नो विद्यालयलाई नमुना बनाऊ भन्ने नाराका साथ हामी अगाडि बढिरहेका छौँ। यसै किसिमले कञ्चनपुरमा हाम्रो सरिता केन्द्रीय सदस्यहरू नेतृत्व गरेको विद्यालय अहिले नमुनाको रूपमा चाहिँ अत्यन्तै अगाडि एउटा एउटा चाहिँ भ्रमण स्थलको रूपमा डेभलप गर्नुभएको छ। नवलपरासीमा रामप्रसादजीले गर्नुभएको छ, हाम्रो केन्द्रीय सदस्य नै हो। अब कालिकाको कुरै हामी चाहिँ भनौँ न, अब यसो त 263वटा टिमले त एक वर्षभित्रैमा चाहिँ त्यहाँ भिजिट गरिसकेका छ, हामीले बनाएका छौँ। मोडेल स्कुल चाहिँ बनाउने जुन अभियान छ, त्यो मोडेल स्कुल बनाउने अभियानले यहाँको शिक्षा मन्त्रालय, शिक्षा मन्त्री, विशेष गरेर प्रधानमन्त्री अथवा सिङ्गो सरकारलाई टेवा पुर्याइरहेको छ त्यो अभियानले। तर त्यहाँ अभियान हामीले त्यहाँ गरेका के छौँ त भन्दाखेरि हामीले उहाँहरूको समाजवादको जुन चाहिँ व्याख्या गर्नुभएको छ, साँच्चै नै समाजवाद अनुसारको शिक्षा बनाउनुपर्छ भनेर हामीले व्यावहारिक एक्सर्साइज गरेका छ। सरकारले आफ्नो कामले आफैलाई उल्टो खण्डन गरिरहेछ। यो त उहाँहरूको कामलाई, उहाँहरूको नारालाई उहाँहरूकै चाहिँ कामले खण्डन गरिरहेछ, तर उहाँहरूको नारालाई हामीले सपोर्ट गरिरहेछौँ। कुरो यही हो। जस्तो भन्नुहोस् न, हाम्रो विद्यालयमा हामीले के गर्छौँ, पैसाको कारणले कुनै पनि हालतमा विद्यार्थीले पढ्न पाउने राइटबाट वञ्चित हुनुहुन्न घोषणा गरिदिएको छ।
तर आज तपाईँकै विद्यालयबाट 1000 भन्दा बढी मान्छेले चाहिँ भर्न नपाएर रुँदै फर्केका छन्, त्यो खबर आएको छ।
हजुर हजुर 1000 होइन, 2900, 2900 मान्छे भर्न नपाएर फिर्ता भइरहेछ। कारण के हो? त्यो दोष मलाई दिन पाइएन नि, त्यो स्कुललाई दिन पाइएन। मैले त भने अब हामी कहाँ अलरेडी 5529 विद्यार्थी त्यहीँ अध्ययनरत थियो। अध्ययनरत विद्यार्थीलाई अब पढ्न पाउन्न भन्न मिलेन, तिनी छँदैछन्। अब थप विद्यार्थी भर्ना गर्नका लागि हामीले केही कक्षा कोठा निर्माण गरेका छौँ गत साल। त्यही गत सालबाट निर्माण भएर अहिले नयाँ बनेको ठाउँमा हामीले राख्न सकिने 667 विद्यार्थी हामीले अब चाहिँ दुईटा सेक्टर 1 र 2 मा गएर राख्न सक्ने हाम्रो क्षमता भनेर हामीले सूचना निकाल्यौँ। सूचना निकालेपछि त्यसमा प्रतिस्पर्धा गर्न आउने 3581 विद्यार्थी त्यहाँ चाहिँ इन्ट्रान्स परीक्षामा सहभागी भयो। सहभागी भइसकेपछि हामीलाई हाम्रो क्षमता अनुसार यति हो, यति चाहिँ हामीले यो क्लासमा यति, यो क्लासमा यति, नर्सरीदेखि क्लास 8सम्म, 9मा त हामीले विज्ञापनै गरेनौँ, 8सम्म हामीले यो चाहिँ तोकेर चाहिँ हामीले चाहिँ विज्ञापन गरे अनुसार हामीले नाम निकाल्यौँ, उहाँहरूलाई भर्ना गऱ्यौँ। केही लिस्ट चाहिँ वैकल्पिकमा थिए, ती वैकल्पिकलाई नै भर्ना गऱ्यौँ। हाम्रो भर्नाको सिट बन्द भयो। बन्द अब यसमा त भर्ना गर्न सकिने जुन क्षमता हो, हाम्रो क्षमता पुरा भयो। पुरा भइसकेपछि अरू सबै आएका जतिलाई राख्ने त हामीलाई कक्षा कोठा हुनु पर्यो, टिचर हुनु पर्यो, त्यहाँ शैक्षिक सामग्री हुनु पर्यो, ती सबै चिज हुनु पर्यो नि त। त्यो त छैन। नभएपछि के गर्ने? हामीले यति सक्यौँ, यहाँभन्दा सकेनौँ भन्ने बाहेकबाट त मलाई लाग्छ तपाईँले भने जस्तै त्यहाँबाट कैयौँ आमाले आफ्नो बच्चा लिएर आएर आफ्नो बच्चाले भर्न नपाउँदा धुरुधुरु रोएर फर्केर जानुभएको छ। मेरो अगाडि रुन आँसु झार्नु भएको छ, रुनु भएको छ। मैले माफी मागेको छु, मैले एउटा सामुदायिक विद्यालयमा पढाउँछु भनेर छोरो चाहिँ लिएर आउँदाखेरि पढाउन नपाउने यो विडम्बनाको दोष हामीलाई दिएर हुन्छ।
हो, मैले तपाईँलाई यहीँनिर
मैले यहीँनिर अझै क्लियर गर्छु, यदि मैले आजभन्दा 2 वर्ष अगाडि मैले घोषणा गरेको छु, यदि सरकारले इन्फ्रास्ट्रक्चर यसको मतलब कक्षा कोठा सहितका स्कुल भवन निर्माण गरिदिन्छ भने मैले 10,000 विद्यार्थीलाई मैले पढाएर म्यानेजमेन्ट गरेर मैले राम्रो गरेर देखाउँछु भनेर त मैले बारम्बार भनिरहेको छु, मिडियामा बोलिरहेको छु।
हो, अब यहाँनिर
अब त्यहाँ चाहिँ किन बनाइदिने त, किन चाहिँ त्यो नगर्ने त भन्दाखेरि मैले इलेक्ट्रिकल इन्जिनियरिङ चलाउँछु भनेर प्रपोजल पेस गरेँ, शिक्षा मन्त्रालयले अनुमति दिन्न, त्यहाँ दिनुहुन्न किनभने त्यहाँ फलानु छ। यस्तो भएपछि कहीँ चाहिँ शिक्षा सुधार हुन्छ? मलाई चाहिँ बिल्डिङ बनाइदिनुहोस्, म चाहिँ बनाइदियो, बनाएर 10,000 विद्यार्थी राख्छु भनेकै त छौँ त। त बिल्डिङमा रातारात त बन्दैन। अब त्यो बनाउने भनौँ न त्यो किसिमको चाहिँ हामीलाई फेरि एउटा एकाडेमिक कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ, शैक्षिक
तर सुस्पष्ट रूपमा हो, एउटा व्यक्तिले, एउटा शिक्षकले, एउटा विद्यालयले देशको होल शिक्षा प्रणालीको सबै जिम्मेवारी लिन सक्दैन, सक्दैन, त्यो सबैले मान्ने कुरा भयो।
सक्दैन नि त। ओहो
तर त्यही भएर राजनीतिको कुरा आयो होइन। तपाईँले जहाँ आस्था राख्नुहुन्छ उसले आमूल परिवर्तन गर्ने, शिक्षा, स्वास्थ्य, भूमि होइन, नेपाली समाजमा भएका सबै अन्तर्विरोधहरूको एउटा वैज्ञानिक हल खोज्ने भनेर उसले सङ्घर्ष उद्घोष गर्यो, अगाडि बढिरहेछ।
हो बढिरहेको छ।
तर त्यही पार्टी पनि, उसकै सङ्गठनहरू पनि हामी नेपालमा निजी शिक्षा राख्दैनौँ भनेर सुस्पष्ट रूपमा जनताले बुझ्ने गरी उनीहरू पनि भन्न सकिरहेका छैनन्। कारण के हो?
पहिलो कुरो त यो चाहिँ नि सामाजिक चाहिँ नि अहिलेको हाम्रो समाज व्यवस्था, यहाँको चाहिँ नि राजनीतिक व्यवस्थालाई हेर्नुहुन्छ भने यो भर्खरै निजीकरण जुन छ, निजीकरण एउटा राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमै अथवा विश्वव्यापी रूपमै निजीकरणले जुन चाहिँ प्रश्रय एउटा हावाहुरीका साथ चाहिँ अगाडि बढिरहेछ, यसको काउन्टर गर्ने कुरा चानेचुने कुरो छैन। त्यसलाई काउन्टर गर्दा अत्यन्तै बुद्धिमत्तापूर्ण ढङ्गले काउन्टर गर्नुपर्छ। एकैचोटि हामीले अहिले भर्खरै सम्भव पनि छैन, सामुदायिक विद्यालयले धान्न पनि सक्दैन। जति विद्यार्थी छ निजीलाई चाहिँ खारेज गरेर अनि त्यहाँ चाहिँ सामुदायिकलाई मात्रै व्यवस्था गरेर धान्न सक्छ मलाई लाग्दैन। बरु के गर्न सक्छ सरकारले चाह्यो भने निजी विद्यालय जो निजी सञ्चालकहरू छन् उहाँहरूले गरेको लगानीलाई राज्यले चाहिँ सम्बोधन गर्ने र ती विद्यालयलाई सामुदायिक विद्यालयको रूपमा रूपान्तरण गर्न सक्छ। सत्ताले चाह्यो भने किन सक्दैन, सरकारले चाह्यो भने किन सक्दैन?
त्यो त सरकारले नगर्ने भयो। अहिलेसम्म हेर्दाखेरि मैले शिक्षा मन्त्रीहरूसँग पनि छलफल गरेको छु, यहाँका बुद्धिजीवी सबैसँग छलफल गरेको छु।
त्यो गर्दैन।
यहाँ त सबैको नाम नभनौँ, मन्त्री भएका मान्छेहरूले बोर्डिङ चलाएका छन्, अनि पार्टीका लिडरहरूले बोर्डिङ चलाएका छन् भनेपछि उनीहरूले आफ्नो बिजनेसलाई लस हुने गरी कहीँ पोलिसी बनाउँछन्, बनाउँदैनन् र त तपाईँहरूले त्यो कुरा गरिरहनुहुन्छ भने तपाईँहरूको भूमिका चाहिँ के हो भन्न खोजेँ कि?
त्यही बनाउँदैनन्। तर होइन होइन यसो हामीले त त्यो भनिरहेको छौँ, हामीले चाहिँ बाटो देखाउने हो, सरकारलाई सल्लाह सुझाव दिने हो, हामीले त्यही भनेका छौँ। एउटा कुरा विद्यालयभित्र नपढाउने शिक्षा, तपाईँले जस्तो भन्नुभयो भने तपाईँलाई राजनीति गर्नलाई फुर्सद हुने, कहिल्यै पनि हामी कक्षा कोठा छाडेर आफ्नो विद्यालय छोडेर राजनीति गर्न हिँडेनौँ, त्यही कारणले चुनाव प्रचार गर्न हिँडेनौँ, नेताको झोला बोकेनौँ, त्यही कारणले सबभन्दा बढी एट्याक हामी माथि भएको छ। त्यो त यहाँ गर भनिरहेको छ सरकारले त, झोला बोक चुनावमा जा, नेताको पछि लागा भन्छ, त्यसलाई राजनीति भनिन्न फेरि। तर स्कुलमा बस्छ, स्कुलमै चाहिँ आफ्नो चाहिँ कार्यक्षेत्र बनाउँछ, स्कुलमै खट्छ, स्कुलका विद्यार्थीहरूलाई युवान बनाएर अत्यन्तै क्वालिफाइड चाहिँ एउटा चाहिँ सिटिजन ग्रुपमा उसलाई विकास गराउँछ, त्यो गर्छ अनि सरकारका गलत क्रियाकलापको विरोध गर्छ, त्यसलाई राजनीति भनिन्छ।
अन्त्यमा।
त्यही हुनाले मैले के भनिरहेको छु त भन्दाखेरि हामी शिक्षकहरू जो चाहिँ असक्षम छौँ, जो कक्षा कोठाका लागि फिट छैनौँ, सरकारले चाहने हो भने तिनलाई जागिरै खाइदिन पर्दैन, तिनलाई हुलाकमा टिकट बेच्न पठाइदेऊ, सरकारले चाह्यो भने किन सक्दैन? सक्षम असक्षम टिचर जो क्लासको लागि क्वालिफाइड छैन भने त्यसलाई टिकट बेच्न पठाइदेऊ, क्वालिफाइड मान्छे यहाँभित्र छिराऊ, क्लासको लागि इफेक्टिभ हुने मान्छे चाहिँ क्लासभित्र स्कुलभित्र पठाइदेऊ, त्यो वातावरण बनाऊ। यो हाम्रो सल्लाह हो, सुझाव हो। जो क्षमतावान छ त्यो क्षमतावान मान्छेलाई चाहिँ क्लासरुममा पठाउनु पर्यो। कहीँ नसकेर चाहिँ भनौँ न, कहीँ नपाएर कोही नै रोजगार नपाइसकेपछि छोरी बुहारी भाइ भतिजा भर्ती गर्ने स्थान चाहिँ शिक्षा क्षेत्रलाई बनाउने हो भने अनि शिक्षाका सुधारका सपना देख्न सकिन्छ, शिक्षालाई चाहिँ परिवर्तन गर्न सकिन्छ।
अन्त्यमा हो, जस्तै शिक्षामा तमाम समस्याहरू छन्, यो जगजाहेर भइहाल्यो। यसलाई हामीले टु the point कुराकानी गर्नु पर्दाखेरि जस्तै नम्बर 1 this that त्यसरी भन्दाखेरि चाहिँ हामीले के गर्दाखेरि सटिक रूपमा चाहिँ नेपालको शिक्षा प्रणालीमा सकेसम्म छिटो सुधार गर्न सकिन्छ र यी नेपाली जनता जसले वैशाख नलाए हुन्थ्यो, केटाकेटी भर्ना गर्नुपर्छ भनेर तडपेर बस्ने स्थिति चाहिँ यसको समाधान कसरी गर्न सकिएला?
एकदमै मैले तपाईँले मैले कुरा बुझेँ, त्यसको तपाईँले मैले कुरा बुझिहालेँ। पहिलो कुरा राज्यको इच्छा शक्ति हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो, त्यो सम्भव छ। फेरि मात्रै यी चाहिँ नि आफूले चलाएका बोर्डिङलाई बोर्डिङबाट इन्कम सोर्स गराएर चुनाव खर्च जुटाएर भोलि आउने चुनावमा फेरि पैसा खर्च गरेर फेरि जित्ने हो भन्ने कुरो मानसिकता यहाँ दिमागबाट नेताहरूले हटाउनु पर्यो। हटाइसकेपछि सरकारले एउटा कडा चाहिँ एउटा चाहिँ के गर्नुपर्छ, स्टेप चाल्न पर्यो। त्यो भनेको के भन्दा निजीमा जसले लगानी गरेर निजी क्षेत्रलाई चाहिँ जुन चाहिँ सञ्चालन गरिरहेछ उसले चाहिँ आफ्नो देशको लागि एउटा योगदान त गरेका छन् निजी क्षेत्रमा चाहिँ विद्यालय सञ्चालन गर्नेलाई पनि तिनीहरूले गरेको लगानीलाई राज्यले सम्बोधन गरिदिने र ती विद्यालयलाई के गरिदिने, सामुदायिक विद्यालयमा परिणत गरिदिने र त्यहाँका शिक्षकहरूलाई एउटा चाहिँ सामुदायिक विद्यालयको अरू शिक्षक जस्तो बनाइदिने हो र काम गर्नेलाई अथवा क्लासलाई इफेक्टिभ हुने शिक्षकलाई स्कुलभित्र राख्ने, असक्षम र चाहिँ क्षमता नभएको शिक्षकलाई त्यसलाई एउटा चाहिँ मापदण्ड बनाएर तिनीहरूलाई चाहिँ आफ्नो अन्य उपयुक्त क्षेत्रमा पठाइदिने। यो डिसिजन यति मात्रै गरिदिने हो भने नेपाल समाजवादी शिक्षा समाजवादी चाहिँ ऊ चाहिँ बन्न सक्ने कुरालाई मैले ठोकुवा गर्न सक्छु, त्यो गर्न सकिन्छ।
हवस् त, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल नमस्कार, धन्यवाद। हाम्रा विचारहरू राख्न दिनुभयो, हाम्रा चाहिँ कामको चाहिँ एउटा चाहिँ जनसमक्ष पुर्याउने जुन चाहिँ तपाईँले अवसर दिलाउनु भयो, यसको लागि म हार्दिक धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको नयाँ बहसको यो श्रृङ्खला सकिएको छ। फेरि अर्को विषयवस्तुसहित हामी पुनः उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र अन्त्यमा www.samajwad.com login गरेर हाम्रा सम्पूर्ण समाचार विचारहरू चाहिँ पढ्दै र हेर्दै गर्नुहोला। म प्रस्तोता बाबुराम भूषाल पनि बिदा माग्छु। नमस्कार।